त्रिशुलीमा दुईवटा बस खसेर बेपत्ता भएका 62 जना मध्ये अहिलेसम्म 11वटा शव फेला परेको छ भने 7 जनाको पहिचान खुलेको छ। दर्शकवृन्द नमस्कार, म उर्गेन तामाङ यहाँहरूमाझ पछिल्लो अपडेटको साथमा उपस्थित भएको छु। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार थप दुईवटा शवको पहिचान खुलेको हो। बाँकी 4वटा शवको पहिचान हुन सकेको छैन। पहिचान हुनेहरूमा चितवन भरतपुर महानगरपालिका 22 पटिहानीका 23 वर्षीय सुदीप विक र रौतहटका 17 वर्षीय फिरोज राहुब मिया रहेका छन्। यस्तै सर्लाही बरथवा नगरपालिका 3 का 19 वर्षीय रमित कुशर माझी, चितवन माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, भारत बिहार सीतामढी बर्गेनिया जमुवाका 28 वर्षीय ऋषि पल शाह, भारत बिहार पश्चिम चम्पारण बेतिया थानका 30 वर्षीय जयप्रकाश ठाकुर, यस्तै भरत बेतिया मेजिलिया थाना गुठिया इन्दुका 30 वर्षीय सजाद अन्सारी रहेका छन्। फेला परेका यी सबै शव चितवन, नवलपुर, नवलपरासीका विभिन्न स्थानमा फेला परेको हो। शव भारतसम्म पुगेको खबर प्राप्त हुन थालेको छ। नारायणगढ मुगलिन सडक अन्तर्गत भरतपुर 29मा पर्ने सिमलताल क्षेत्रबाट पहिरोमा परी दुईवटा शव त्रिशुलीमा खसेर बेपत्ता भएको आज 4 दिन भएको छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको तालिम प्राप्त गोताखोरको टोलीले खोजी कार्य तीव्र पारे पनि बस र यात्रुको अवस्था अझै पत्ता लाग्न सकेको छैन। काठमाडौँबाट गौर गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्सलाई भरतपुर 29 सिमलतालमा माथिबाट आएको लेदोसहितको पहिरोले बगाएर त्रिशुलीमा खसालेको थियो। गणपतिमा 38 र एन्जलमा 27 गरी 65 यात्रु सवार थिए, जसमध्ये 7 जना भारतीय नागरिक पनि रहेका थिए। दुर्घटना लगत्तै 3 जना भने पौडिएर बाँच्न सफल भएका थिए। बेपत्ता 62 मध्ये 7 जनाको पहिचान भए पनि बाँकी 55 जनाको अवस्था अझै अज्ञात रहेको छ। त्रिशुलीको भङ्गालोमा खसेको 4 दिन पुग्दा पनि बस कहाँ छ, ती बाँकी यात्रुको अवस्था कस्तो छ भन्ने बारे जानकारी पाउन सकिएको छैन। दुर्घटनास्थल भरतपुर 29 सिमलतालबाट 50 किलोमिटरभन्दा तल्लो क्षेत्र वरपर नारायणी नदी तथा विभिन्न स्थानमा पानीले बगाएर लगेको शवहरू भट्टाभट भेट्न थालिएको छ। दुर्घटना लगत्तै चितवन पुगेका बेपत्ताका आफन्तहरू भने सास भए सास नभए लास पाउने अत्यास लाग्दो व्यग्र प्रतीक्षामा रहेका छन्। चितवनका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भावेश रिमालले भएजति सबै संयन्त्र प्रयोग गरी खोजी भइरहेको जानकारी दिनुभयो। नदीमा पानीको बहाव तीव्र हुनु, पानी धमिलो हुनु र साँघुरो खोज भएकाले खोजीमा समस्या भइरहेको जनाइएको छ। समय घर्किँदै जाँदा नदीले बगाएर धेरै तल शव भेटिन थालेपछि घटनास्थल वरपरसँगै सम्भावित नदीको तल्लो क्षेत्रहरूमा पनि खोजी कार्य तीव्र पारेको जनाइएको छ।